नमस्ते एभ्रिवान है, तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। र साथीहरू, म चाहिँ यार यता बौद्धदेखि होइन बनेपा जाँदैछु है। यो चाहिँ जुन चाहिँ यार अलमोस्ट 24 किलोमिटर छ भने यो चाहिँ 500को राइड छ है इन्ड्राइभरमा। अब खोइ त्यत्तिकै बस्नुभन्दा त अब के गर्ने, अब बनेपा लाग्दिउँ भनेर म बनेपा जाँदैछु है। हेरौँ यार, अब बनेपाबाट मान्छेहरू फर्किन चाहिँ पाउने हो नपाउने I don't know, but त्यता वर्षा वर्षा वाक्क भएको भएर ए हान्यौँ भनेर म टक्क बनेपा जाँदैछु गाइज है। धेरै भयो मैले पठाउहरू गर्न नपाएको होइन। सो अब जहाँसम्म लाग्छ भोलिपल्ट चाहिँ मेरो अब डेली भ्लगहरू आउनेछ। तपाईँ हो फ्लावर है?
ए।
हस्, ओके। ओके साथीहरू है, अलमोस्ट 1.5 घन्टा पछाडि चाहिँ एउटा टिप पाएँ बनेपाबाट। म सम्भवतः बनेपा अघि 10:20तिर पुगेको थियो भनेपछि झन्डै झन्डै 12:05 भयो भनेपछि झन्डै 2 घन्टै लाग्यो भनौँ न। त्यो सब चाहिँ आइँदैन अरे यो बनेपा एरिया है। अघि उता राइड नपाएर चाहिँ ठिकै छ जाउँ न त भनेर यता आइहाल्यो। अनि यताबाट राइड त पाउँछ होइन, तर सबै घटाएर हाल्ने के। अनि अब यस्तो पेट्रोल महँगी छ नि त होइन, सो अब यस्तो घटाएर हालेर त कामै छैन कि। सो बल्ल बल्ल यार यता साँगा भन्नेतिर आइपुगेपछि बल्ल एउटा काठमाडौँतिर बानेश्वरतिर जाने टिप पाएको छु गाइज। अब यस्तै छ यार। अब मेरो पावर ब्याङ्कमा पनि चार्ज सकियो है, अब मोबाइलमा पनि चार्ज सकिन लागेको छ, 13% मात्रै छ। आज अब चार्जै नभएर सायद सम्भवतः घर जानुपर्छ यार, चार्ज नभएकै कारणले गाह्रो छ साथीहरू यार।